कुनै पनि समर्थन ज्ञान बिना निर्णय गरिन्छ भने पछुताउनु सिवाय त्यसको अरू केही उपाय ल्याउन सकिँदैन। सबैजनालाई नमस्ते झोरले गाइस। सधैँ केही राजनीतिक कुराकानी गर्नु होइन, कहिलेकाहीँ छोटो छोटो 1-2 मिनटका भिडियो बनाउने, यसो गफसप गरौँ भन्नाले अब म केरा लिएर बसेँ, तपाईँहरू चाहिँ केरा खाने भए आउनुहोस्। केरा बजाइयो छ, बसियो छ, एउटा भिडियो बनाइयो छ, कुरो त्यही हो। अब ज्ञान बिना कुनै समर्थनको निर्णय गर्दा के हुन्छ भन्ने कुरा मैले त्यो बताउँदैछु। काम लाग्न सक्छ, स्किप नगरी सुन्नु होला। त्यो 2-2.5 मिनट अब को भिडियो तपाईँले त्यो सुन्दै गर्दा तपाईँले खेतबारी फाल्नु पर्दैन, पैसा पनि लाग्दैन, केही लाग्दैन भन्न चाहेँ। भनेको पहिलाको जमानामा दुई भाइ छोरा रहेछन्, हेर्नुहोस्, जेठा र कान्छा मात्र है। जेठा भनेको ज्ञान भएको एकदम सम्पन्न थियो, कान्छो चाहिँ अलिक ज्ञान नभएको बुर्बक टाइपको त्यस्तै थियो। त्यस्तै हुँदाहुँदै दुई भाइमा छुट्टिने कुरा भयो। छुट्टिने कुरा हुँदा अब जति थिए जे थिए त्यो सबै आधा आधा बाँडियो दुई भाइलाई होइन। लास्टमा बाँड्ने बेलामा एउटा भैँसी मात्र रहेछ। अब सबै आधी आधी बाँडेपछि भैँसी पनि त बाँड्नु पर्यो होइन। अब भैँसी पनि बाँड्नु परेपछि त्यहाँका बुद्धिजीवीहरूले अब आधी आधी गराउने कुरा भयो। एउटाले पुछुरतिर लैजाने, एउटाले मन्टोतिर भन्ने कुरा भयो। तपाईँको भइसकेपछि अब रोजाउन त कान्छोलाई रोजाउन पर्यो है। अब जेठोलाई सबै कुरा थाहा थियो, त्यो भैँसीको बारेमा कता लिँदा के हुन्छ, अगाडि पछाडि लिँदा के हुन्छ भन्ने कुरा, तर कान्छोलाई थाहा थिएन। ऊ अलि छोटो टाइपको, मूर्ख टाइपको थियो। त्यहाँपछि उसले रोजाउँदा उसको दिमागमा के आयो, पछाडि रोज्यो भने त म त गुस उर्नुपर्छ होइन, फोहोर हुन्छ, मैले अगाडिको भाग चाहिँ रोजेँ भन्ने कुरा भयो। त्यसलाई काटेर बाँडफाँड गर्ने होइन, त्यसैलाई पाल्ने हो। एउटाले अगाडि हेर्ने, एउटाले पछाडि हेर्ने है। त्यहाँ त्यस्तै गर्दै जाँदा तपाईँको अब घाँस पानी गर्नै पर्यो होइन। अगाडि रोज्नेले कहिले कराउँछ, कहिले पानी चाहिन्छ, कहिले घाँस काटिएको छ, हालेको छ, पानी दिएछ होइन, कुँडो पकाएर खुवाएछ। पछाडि दाजुले चाहिँ नि तपाईँको हुवार हुवार धोएछ होइन, अब गोबर सोरिएछ, त्यो मल आफैले युज गरिरहेछ, दुध दुहेछ, घिउ बनाएछ, दही बनाएछ, खाएछ, त्यो त्यसैलाई भयो। अब त्यहाँ दिमाग पहिले लगाएको भए त त्यस्तो त पछि रोज्थ्यो होला उसले त होइन, पछि रोज्यो सुवा त दुध दुहेर खान जान्थ्यो। त्यो चलाखी बुद्धि गर्दा उसले अगाडि रोज्यो। अब त्यो घाँस काट्दै हाल्दै या दुध खान त पाइएन। त्यहाँ पछि विरोध गर्ने कुरा पनि भएन, के गर्ने कुरा पनि भएन, त्यो त्यस्तै यथावत चाहिँ रहन पर्यो होइन। त्यहाँ झगडा गर्ने कुरो भएन। त्यो समाज राखेर त्यहाँ छुटिसकेपछि त्यसले त्यो भैँसी रहन्थ्यो, घाँसै काट्यो हाल्यो, घाँसै काट्यो हाल्यो, त्यसलाई पाल्यो। अब दाजु चाहिँले दुध दुह्यो खायो, त्यसका गोबरहरू यताउता युज गर्यो आफ्नो बारी खेतमा है, त्यस्तो गरेको रे। अब भन्नाले के बुझ्नुभयो यो भिडियो हेरेर भन्दा, बिना ज्ञान अब कुनै कुराको समर्थन गरिन्छ भने त्यो पछुताउन मात्रै हुन्छ भनेको। त्यो कान्छो चाहिँ पछुताउन बाहेक केही पनि त्यसले गर्न सकेन पछाडि भन्ने कुरा त्यस्तै हुन्छ। अब त्यसले पहिले दिमाग लगाएको भए त पछाडि रोज्थ्यो होला या अरू बाटोहरू रोजेर अर्को कुराहरू जान्थ्यो होला, त्यो रोजेन। त्यो चलाखी बुद्धि मूर्ख टाइप त्यो हुँदा चाहिँ त्यसको पछि घाँस काटेको छ हालेको छ, घाँस काटेको छ हालेको छ, अब त्यो पछुताउनु सिवाय त्यसको केही अर्थ रहेन।
भन्नलाई यति सर्टकटको भिडियो गाइज। यसो मन परे लाइक कमेन्ट समेन्ट गर्नुहोस्, फलो सलो गर्नुहोस्। अब यिनी फेरि युट्युबतिर पनि हुन्छन्, याद गरिरहन्छन्। केही यस्तै केही चिजका भिडियोहरू यस्तो तपाईँहरूलाई काम लाग्न सक्छ, फलो सलो गर्नुहोस्। अनि तपाईँहरूले फलो गर्नुभयो भने भिडियो आइहाल्छ, हेर्न पाइन्छ भन्न चाहे भन्दै यो भिडियो यहीँसम्म गाइज।